मैले भने मसँग कुनै दिन 5 रुपियाँ नभएको दिन पनि छ क्या, तर म आत्तिन ला भन्दिनँ म।
सही हो, सही हो। जस्तो आफूमा त्यो पैसा नहुँदा पनि आफ्नो माइन्ड कतै डाइभर्ट नभए पनि हरेस नखाएर आफूले काम नै गरिराख्यो नि त, आफ्नोमा स्किल्स थियो भने म किन अरू ट्र्याक पक्रिने। तर धेरै महिला दिदी बहिनीहरूले चाहिँ उहाँहरूले अदर साइड रोज्नुहुन्छ क्या, नेगेटिभ साइड, क्विक मनी रोज्नुहुन्छ। मैले भन्नुभयो खोजेको बुझ्नुभयो नि होइन, एकदम सर्टकट अप्नाउनुहुन्छ क्या, which is so bad जस्तो लाग्छ मलाई चाहिँ।
बुझेँ बुझेँ बुझेँ, I got it.
के छ भन्नुपर्ने?
म एउटा महिला भएर यसमा चाहिँ बोल्न सक्दिनँ होइन, तर आफ्नो मनले मानेर गरे होला। कसैलाई कस्तो हुन्छ भने नि त, हजुरले कसरी कस्तो लाइफ जिउन चाहनुहुन्छ। मैले भने नि, मलाई कसैले कमेन्ट गरेको, कसैले पोइन्ट आउट गरेको मलाई मन पर्दैन, उहाँलाई सक्नुहुन्छ होइन। मन ठुलो चाहियो नि त। जेसुकै भन, उसको क्यारेक्टरमै उसको क्वेसन मार्क गर्दा पनि उसले पैसा सबै कुरा हो भनेर चुज गरिसकेपछि उहाँको त उहाँलाई त के भन्नु मिल्दैन नि त
होइन, म चाहिँ के भन्छु, at least give a try.
होइन। त्यही हो। अहिले चाहिँ कस्तो छ भने जस्तै कसरी हुन्छ एकदम छिटो यो एकदमै मान्छे झन् यो घरिघरि चाहिँ यो हाम्रो फिल्ड पनि एकदमै कति कसलाई चाहिँ एकदमै त्यो नराम्रो वेमै लयो जस्तो लाग्छ क्या। मतलब हुन्छ नि यो एकदमै रङ्गिन दुनियाँ भयो नि त, एकदम कलरफुल भयो, यस्तो राम्री राम्री भएर हिँड्छ यार, यिनीहरूको यस्तो लुगाहरू कस्तो यस्तो गाडी चढेर हिँडेको छ, कति स्ट्रगल गरेर आएको हुन्छ। देख्नेलाई चाहिँ यस्तो राम्रो लाउनु पाउँदो रहेछ, यस्तो खान पाउँदो रहेछ, यस्तो हिरोहरूसँग हिरोइनसँग नाच्न पाउँदो रहेछ, देश विदेश घुम्नु पाउँदो, अनि त्यसले गर्दा चाहिँ मान्छेलाई हिट गर्छन् क्या। तर त्यसपछिको आएको आर्टिस्टहरू त स्ट्रगल गरेर आएको हो नि त, घाँस दाउरै गरेर आएको मान्छे एकैचोटि त आएको होइन होइन। म यो ठाउँमा त 12-13 वर्ष भइसक्यो, स्टिल म स्ट्रगल गरिरहेको छु भनेपछि अब मसँग गाडी पनि छैन, केही पनि छैन, तर म खुसी छु त। म पठाउमा चलिराखेको हुन्छु।
ठिक छ, it's fine, जे छ त्यही नै हो नि, एक्सेप्ट गर्नुपर्ने होइन।
या स्कुटर गाडी किन नसक्ने होइन, होइन यताउति भनेर किन्न सक्ने होइन। किनेर के को लागि किन्ने त, के को लागि? त्यो पैसा त बरु एक ठाउँमा इन्भेस्ट गऱ्यो भने पछि अर्को आइहाल्छ नि,
ठिक छ, समय आयो भने किन होला। ओके, तर मैले भन्नु खोजेको चाहिँ स्पेसली not just हाम्रो इन्डस्ट्रीको कन्टेक्स्ट, जतिजना हुनुहुन्छ नेपाली दिदी बहिनीहरू, इभन केटाहरू पनि, I think एक्टर्सहरूलाई नै देखेर होला या इन्स्टाग्राममा अरूलाई देखेर होला होइन, होइन
किन होला हो त्यही भने त यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो भयो कि। जस्तै यसलाई राम्रो वेले लिइदिएको भए हुन्थ्यो, नराम्रो वेले पनि गयो क्या। जस्तै उनीहरूको लाइफस्टाइल कसरी जिरहेको छ त्यो एउटा फोटो हाल्दाखेरि त एउटा फोटो खिच्नुको पछाडि त कति कुरा हुन्छ त्यो देख्दैन नि त, जे देखायो त्यही देख्ने हो नि त।
हो नि,
अनि अहिलेको जेनेरेसन र कुनै पनि यो झन् स्पेसल अहिलेको जेनेरेसनको केटाकेटीहरू चाहिँ ओहो काम गर्नु पर्दैन बरु ल यसै भयो ल भन्यो, आफ्नो उ गर्यो अनि पैसा कमायो। यसो यसो मैले धेरै देखेको पनि छु है, मैले देखेको पनि छु।
एकदम सर्टकट अप्नाउने।
सर्टकट, एकदम सर्टकट अप्नायो।
त त्यसले क्यारेक्टरलाई यति हिट गरेको हुन्छ किन नेपाल त सानो छ, संसारको कुरा थाहा हुन्छ, नेपालको कुरा त कति सानो छ।
सानो छ हामी अब इभन कुरामाथि कुरा आउँदाखेरि मैले आजको दिनसम्म पनि मैले सबै दाई भाइ साथी भाइ भन्दै हिँड्छु नि त। कोही केटासँग देख्दा पनि मान्छेले ए भनेर यसै हेर्छन् नै। म मेरो दाइसँग हिँड्दा पनि छैन क्या त्यो केही पनि। भनेपछि म यो ठाउँमा आउँदा अहिलेसम्म आउँदा त त्यसरी क्वेसन मार्क गर्छन्, त्यो बच्चालाई किन गर्दैन? अभियसली गर्छ नि त, केटीले गरिहाल्छ नि।
गर्छ गर्छ, एक कान दुई कान मैदानै बनाइन्छ नि।
अनि त्यो केही भएको पनि हुँदैन, खाना कफी खान गएको हो उनीहरू त होटल पुगेसम्म भनिदिन्छन् मान्छेले, बढाएर बोल्ने बानी पनि छ नि त कति कुराहरू होइन। तर यस्तो हो कि आफूले, म त भन्छु जुनै पनि कुराहरूमा तिमीले कतिको त्यसलाई उ लिन्छौ, कति सक्छौ त्यसलाई ह्यान्डल गर्न, तिम्रो परिवारले कतिको सक्छ, सक्छ भने त गर, हामीले के भन्न सक्दैन नि त, हामी त हेर्ने मात्रै हो। अनि जे छ पैसाकै छ नि, फेरि
पैसाले
पैसाकै छ। म एकदमै इनोसेन्ट भएर ल दाइ भन्नु र दाइ म जे काम गरेर आयो भने दाइ मसँग पैसा छ जाउँ घुम्न भनेपछि पैसा नै हो नि त कति कुराहरूमा। यो कुराले त त्यही कुरा नै असर पारे होला कि कति कुराले।
पैसा चाहिँ इम्पोर्टेन्ट हो।
अँ हो, तर मलाई चाहिँ 5 रुपियाँ इम्पोर्टेन्ट, म चाहिँ 5 रुपियाँ इम्पोर्टेन्ट, 5 रुपियाँ भन्दा पनि 5 रुपियाँ नभए पनि म चाहिँ त्यसो गर्न सक्दिनँ।
के अरे 5 रुपियाँ पनि इम्पोर्टेन्ट हो होइन? ए 5 रुपियाँ, म त 5 रुपियाँ भए पनि खुसी छ म त होइन।
म चाहिँ
लाइफमा पैसा त एकदमै इम्पोर्टेन्ट हो, there is no doubt होइन।
अनि मान्छेले पैसा कमाउन सक्छ, इज्जत सक्दैन नि त, इज्जत त आउँदैन नि त पैसाले।
That's what जस्तो
जतिसुकै देख्ने र मान्छेले पाउने भनेको कमाउने भनेको इज्जत हो क्या। पैसा त कमाइहाल्यो त, इज्जत गएर त पैसाको के भ्यालु छ? मान्छे मरेर के लानु त, होइन? आफ्नो बाउ आमा फ्यामिली इष्टमित्र समाज शिर ठाडो गरेर हिँड्ने बाटोमा नभएपछि त त्यो पैसाको के भ्यालु?
पैसा कमाऊ तर हेल्दी वेबाट कमाऊ।
हेल्दी वेबाट कमाऊ, बरु थोरै कमाऊ, बरु बाहिर नखाऊ, 350-600 रुपियाँको 1 किलो मासु ल्याऊ, घरमा बसेर फ्यामिलीसँग खाऊ, होइन?
हो नि है, दामी त्यो पनि दामी हो।
किन बाहिर गएर 2-3 हजार रुपियाँ खर्च गर्नु पऱ्यो?
तर यो चाहिँ कसले केले सिकाउँदो रहेछ भन्ने रहेछ नि, त्यो चाहिँ एउटा उमेरले पनि सिकाउँदो रहेछ क्या, when you grow. अनि
या त्यो सबै सिकाउने। किनकि म चाहिँ कस्तो भने मेरो बाबुआमा, मेरो बाबा आमाले चाहिँ भने नि हामी सानसानो कुरामा खुसी हुने भएपछि हामीलाई चाहिँ हाम्रो बाबाआमाको सानसानो खुसी पनि हामीलाई म्याटर गर्छ क्या, होइन?
त्यो
मेरो बाबाले त म मेरो छोरीलाई कसैले कमेन्ट गरेको त मेरो बाबाआमा त मरेकै दिन हो नि त त्यो त। अनि त्यो लागि चाहिँ मैले गर्नु हुँदैन भन्ने चाहिँ मलाई छ कि
है। तर रजनीलाई चाहिँ उमेर सँगसँगै कतिको म्याच्योर बनाएको छ क्या, कि पहिला हुन त पहिला पनि आफू फ्यामिली गर्ल नै हो, त अझै म्याच्योर बनायो होला है।
एकदमै नि दाइ उमेरसँग दिन। हजुर धेरै नै। झन् काठमाडौँ बसेपछि जब एक्लै बसिन्छ धेरै कुरा सिकाउँदो रहेछ क्या। म खास एक्लै बस्ने मान्छे होइन नि त, म फ्यामिलीसँगै बस्ने यताउति, तर अहिले चाहिँ मलाई धेरै कुरा सिकायो अनि म खुसी पनि छु, बुझ्दै पनि छु।
Nice nice. अब यस्तो म्याच्योर भइसक्यो होइन बहिनी, अब धेरैजना भनौँ न स्पेसली मेल भ्युवर्सहरूलाई के छ भने एउटा राम्रो पार्टनर चाहिँ आउनुपर्छ है मङ्गलीको, मतलब रजनीको।
हजुर।
बिहे नगर्ने कारण के हो? मैले त यो कुरा त पहिला पनि सोधेँ हो, फेरि सोध्न मन लाग्यो। नेक्स्ट इयर त जहिले पनि भन्छ बहिनीले होइन।
खै दाइ कस्तो के जस्तै अब चाहिँ अलिक बुझ्ने भएपछि हरेक कुरा पर्फेक्ट चाहिँदो रहेछ क्या।
पर्फेक्ट चाहिन्छ।
पर्फेक्ट चाहियो नि त।
बा
अब म आफै क्यापेबल छु, म आफै आफ्नो लाइफ जिउन सक्छु भने चाहिँ अर्कोको लाइफमा गएर किन हाबी हुनु म त्यत्तिकै?
आफू के एकदम स्ट्रिक्ट गर्लफ्रेन्ड हो?
होइन, स्ट्रिक्ट होइन, म एकदमै एकदमै म त एकदमै नौनी हो क्या। मतलब मैले देखाउने साइड चाहिँ छुट्टै हुन्छु, म हुने चाहिँ एउटै हो। किनकि हरेक केटी कमजोरी हुन्छ, हरेक आफ्नो आफ्नो कमजोरी। म एकदमै सेन्सिटिभ छु, अति नै सेन्सिटिभ, पोजिटिभ छुची पनि छु, पोजिटिभ छु, एकदम हरेक कुरा छु म।
त छुची पनि होला।
तर कस्तो भने आफ्नो पार्टनर एकदमै सोचे जस्तो हुँदैन नि त कति कुराहरू। अनि खोज्नु कसरी खोज्नु क्या दाइ? जस्तै हुन्छ नि यो अब म एकदमै सिम्पल फ्यामिली हो होइन, थाहा छ होइन, तर देखि नै कलरफुल अब लाइफ छ पुरा है, यस्तो हिँड्छ रजनी गुरुङ फोटोसोटो देख्छ यहाँ कहिले यहाँ पुगेको, यसलाई कसरी अप्रोच गर्ने, कसरी के भन्ने, कसरी प्रपोज गर्ने, कोही राम्रो केटाले पनि सक्दैन,
हो डराउँछ
डराउँछ कसरी है, यो त हिरोइन हो, हिरोइनको जुन ट्याग हुन्छ नि यो त हिरोइन, त्यसले गर्दा कि मेन असर परेको चाहिँ। म एकदम सिम्पल चिल पारेको छु नि त।
छ नि, हो नि।
म ढेँडो मनपर्छ, मान्छेहरू त ढेँडो खाला जस्तो देख्दैन नि त मान्छेले, ओहो अब यो घाँस काटेको हातहरू हो, अब यो घाँस काटेको हात देख्दैन भनेपछि जुन देख्छ त्यो हुँदैन। अनि मान्छेलाई चाहिँ केटा मान्छेलाई हुन्छ नि मनमा होला ला रजनीलाई प्रपोज गर्न मन लाग्यो, यस्तो यस्तो फ्यामिली कुरा यस्तो कुरा, त्यो त हिरोइन हो, कसरी त्यसलाई कस्तो कस्तो होला के होला, उसको लाइफस्टाइल छुट्टै होला होइन होला भन्ने हुन्छ क्या।
मेरो लेभलकै होइन होला।
त्यसले गर्दा
तर होइन, यस्तो दर्शकको पोइन्ट अफ भ्यूबाट त उहाँहरूलाई ठिक छ, उहाँहरूको त्यो सोच्नु राम्रो पनि हो, रेस्पेक्ट हो होइन।
हजुर
तर रजनीलाई पनि त कोही मन परिराखेको होला, या मेरो लाइफमा यस्तो केटा हुन त यस्तो पर्फेक्ट चाहियो भनेको छ है। अब I don't know perfect भने के हो होइन।
perfect चाहियो भनेको छैन नि दाइ, पर्फेक्ट त म आफै छैन त, पर्फेक्ट कोही छैन,
ए तर रजनीको लाइफमा यो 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 क्वालिटीको केटा भइदियो भने चाहिँ होइन, मतलब यस्तो यतिसम्मको क्वालिटी भइदियो भने I'm okay with it भन्ने छ कि छैन?
क्वालिटी खोजेर त पाइँदैन हेर्नु। मलाई चाहिँ एकदमै फ्यामिली चाहिन्छ है, जो इभन होइन त्यो पनि भयो, उसको जुन केटालाई म उ गर्छु उसको फ्यामिली पनि मलाई मसँग चाहियो कि, मलाई छोरा मात्रै चाहिएन, फ्यामिली पनि चाहियो मलाई।
मतलब फ्यामिली ओरिएन्टेड माइन्डबाट फ्यामिली सोच्नु पऱ्यो है। ए ए त्यो त आइहाल्छ नि फ्यामिली त।
होइन होइन कतिको आउँदैन, कतिको के हुन्छ होइन, फ्यामिलीको सपोर्ट चाहियो, माया चाहियो।
ए मतलब
र मेरो पार्टनरले चाहिँ एकदम केयर गरोस् होइन, त्यो जो पनि लभ गरोस्, केयर गरोस्, मेरो स्पेसली मेरो फ्यामिलीको र फ्यामिलीको केयर गरोस् भन्ने हुन्छ क्या। किनकि म उसको मेरो बाबुआमाको लागि त म त छोरै हो नि त, अनि यसपछि छोराको ठाउँ उसले फुलफिल गरिदियोस्।
ओके।
अरू त के छ र, नर्मल लाइफ हो त, खाइन्छ बसिन्छ हिँडिन्छ, त्यही त हो नि जिन्दगी जिउने होइन।
त्यस होइन, त्यसो अप्रोच ल गर्नु होला है, अब त्यस्तो डराउनु पर्दैन कि मलाई भन्दा नि हुन्छ होइन।
पासाङ दाइलाई भन्नु, दाइलाई पनि अब खोज्नु पऱ्यो भाउजू, आफू पनि चाहिँ नगर्ने, अर्कोलाई चाहिँ बहिनीको चाहिँ मात्र भन्ने, आफ्नो चाहिँ खै हजुरले चाहिँ कस्तो पार्टनर खोज्नु भएको छ, म नि क्वेसन गर्छु नि।
मैले
हजुर
म सिम्पल त हो नि, मच्योर हुँदै गएपछि त्यो ब्युटिनेस
अनि हजुरको पार्टनरबाट यस्तो होस् हुन्छ नि, यो केटी मान्छेमा यो भइदिए भए, त्यो यो गुण भइदिए भए,
इन्टरभ्यू लिनु रमाइलो हुन्छ। ल ओके, गो हेड
कस्तो लाग्छ हजुर, कस्तो होला भइदिए जस्तो हुन्छ?
है। अन्डरस्ट्यान्डिङ जसले पनि भन्ने त्यही नै अन्डरस्ट्यान्डिङ हो। अब एउटा एजमा I think tin एजमा चाहिँ अब मलाई त एउटा I think 10-12 वर्ष भयो होइन चिनेको, त्यो एजमा त अलिक म पनि एग्रेसिभ थियो होला सर्टन पोइन्टमा, त्यो आफूले देखाएको छ नि होइन, एग्रेसिभ थियो होला।
चिने भयो हजुर। देखेको छु।
तर समयले परिवर्तन गराइरहेको छ क्या।
हजुर।
तिमीलाई अघि भने जस्तै म 1000 रुपियाँतिर किन सिजलर खाने होइन, 300-400को मासु लिएर घरमै बसेर खाउँ न भन्ने फिल बनाइसकेको छ यहाँ।
1 किलो। अनि त्यो फ्यामिलीसँग बसेर खानुको मजा कस्तो हुन्छ?
सो अहिले त्यही हो, अलिक एउटा अन्डरस्ट्यान्डिङ पार्टनर भइदियो भने बेटर भन्ने चाहिँ छ।
त्यही त के मतलब हुन्छ नि, खोजे जस्तो त पाइँदैन दाइ, कम्प्रोमाइज त गर्नैपर्छ लाइफमा होइन, केही न केहीमा त कम्प्रोमाइज हुनुपर्छ।
पर्छ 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 100%।
म पनि पर्फेक्ट छैन, मेरो पार्टनर पनि पर्फेक्ट, तर लोयल होस् क्या।
ओह, लोयल्टी भन्ने कुरा आयो ल।
या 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 त्यो चाहिँ किनकि म पनि रिलेसनमा बसेपछि यही हो संसार भनेर बस्छु क्या म, नो लेफ्ट नो राइट क्या, संसारै यही हो भनेर बस्छु क्या।
ओके है।
मेरो मनमा एउटा आउँदैन क्या अरूको लागि चाहिँ, त्यो ठाउँै राख्दिनँ क्या म, यही नै हो, यससँगै मेरो जिन्दगी जान्छ। अनि बिचमा गएर के हुन्छ, हुन्छ
एउटा कुरा सोध्छु है म रजनीलाई, लोयल्टीको कुरा आइहाल्यो होइन, केटाहरूले या केटीहरूले जसले पनि एउटा लोयल्टी देखाउनु खोज्दाखेरि अलिअलि रिसाउने, अलिअलि जेलस हुने, पोजिटिभ हुने हुन्छ होइन।
त्यो हुन्छ
अनि अर्को पार्टनर क्या, त्यो केटा होस् केटी होस्, रिसाइहाल्ने अनि त्यहाँ अलिकति रियाक्ट गरिहाल्ने अनि झगडा हुने त्यस्तो हुँदो रहेछ क्या।
हुन्छ। तर यस्तो छ, म रिसाएँ, म झनक्क रिसाउँछु क्या, म चट रिसाउँछु।
अँ
तर जस्तै मेरो चाहिँ कस्तो छ भने झगडा गरेँ होइन, बेलुका झगडा गरेर या गरेर त्यस्तो झगडा गरेर हामी फोन अफ गरेर बस्यो, बिहान उठेर गल्ती जसकै होस् मै हेलो भन्छु क्या, किनकि हरेक दिनको सुरुवात राम्रो वेले होस् भन्ने हुन्छ कि रिलेसनमा त्यो किन राख्नु त्यो कुराहरू, बिग इस्यु नि छैन कि झगडा गर्ने, त त्योसँग किन बोलिस् योसँग, त्यो कुरा झगडा होइन नि त, त्यो त माया देखाएको नि त, देखाउने तरिका नभएको मात्रै त हो नि होइन, तरिका
अँ खास तरिका त्यही नै रहेछ हौ। यस्तो हो कि अब त्यो पास्टमा अब सबैको एक्सपिरियन्स बहिनीको नि होला मेरो नि, त्यही त हो रहेछ कि। जस्तो मेरो केटी, मेरो गर्लफ्रेन्डसँग मैले पनि कतिचोटि भने होला, नजाऊ न त्यहाँ, ए फलाना ठाउँमा नजाऊ, त्यो राम्रो होइन भन्दाखेरि होइन त्यो हुँदो रहेछ क्या।
अनि नजाउनु, तर ट्रस्ट पनि गर्नु पऱ्यो नि त। जस्तै
त्यो ट्रस्टले, त्यसले ट्रस्ट हो होइन भन्ने कुरा होइन क्या।
होइन यस्तो कस्तो हुन्छ नि यो फिल्डमा होइन, हजुर
म त्यो सिनेरीमा नजाओस् भन्ने त्यो पोजिटिभ थिङ्किङ हो केटाको भन्ने चाहिँ त्यो नसोचिँदो रहेछ क्या। त्यस्तो नै झगडा परेछ भन्नु खोजेँ।
हो नि, त्यही कुराले त्यही वेले राम्रो। जस्तै जति तपाईँले छोरी मान्छेहरूलाई जति तपाईँले कन्ट्रोल गर्न खोज्नुभयो भने नि ऊ कन्ट्रोलबाट बाहिर भइजान्छ क्या।
हो, त्यसलाई चाहिँ किन कन्ट्रोल भनेर सोच्ने भने क्या केटाहरूले।
जस्तै नो होइन, जस्तै जस्तै ओके ओके मलाई ट्रस्ट गर्यो भनेपछि
जस्तो यो मेरो केटाहरूको पर्सेप्सनबाट बोल्दैछु है मैले, ट्रस्ट त छँदैछ, ट्रस्ट छ, माया छ।
सुन्नु न, let me speak क्या, let me होइन, let me finish होइन। जस्तै कस्तो भने म यहाँ जाँदैछु ल, ओके जाऊ, राम्रोसँग जाऊ आऊ, सक्यो।
ओके,
त कहाँ छस्, किन फोन उठाएन, किन गरिनस्, यो कहाँ हो, त्यो त टर्चर हो नि त। हामीलाई थाहा छ नि त आफू कुन वेमा हिँड्छु, मलाई यति माया गरेको छ, यसको ट्रस्ट ब्रेक गर्नु हुँदैन भने त मनमा भएपछि देखाउनु पर्ने छैन नि त आवश्यकता।
फोन चाहिँ किन नउठाउने भन्ने कुरा।
कति काम भइरहेको हुन्छ, के हुन्छ, जस्तै फर इक्जाम्पल मेरो त यहाँ फ्लाइट मोडमा छ, म पुरा फोन आएको त मेरो त म जस्तै रोशनी गुरुङ भनेर त पहिला म फिल्डमा आउनुभन्दा पहिला चिनेको भए चाहिँ क्वेसन मार्क हो, रजनी गुरुङ भनेर चिनिसकेपछि त यो क्वेसन गर्ने उसको क्वेसन अधिकारै छैन।
ओके,
तर म के हो, म कुन वे त मलाई थाहा छ नि त। म नराम्रो वेले हिँड्ने भन्दा म ऊ त म पछि आएको कुरा हो, मेरो बाबुआमाको इज्जतको लागि त म हिँड्छु त, हिँड्दै हिँड्दिनँ नि होइन। तर म चाहिँ कसो बुझ्ने भइदियो कि हुन्छ कि, जस्तै हामीले चाहिँ ट्रस्ट गऱ्यो भने त कस्तो हुन्छ नि, यसको ट्रस्ट ब्रेक गर्नु हुँदैन है भन्ने चाहिँ हुन्छ क्या। तर किचकिच गरेर लिटरली फोनै फुटालिदिउँ जस्तो वातावरण बनाइदियो भन्दा त योभन्दा त बरु फार बेटर केटा पाउँछु भन्ने त हुँदैन।
त्यो दुईवटा सेन्स छ यहाँ पनि। जति मान्छे बिजी भए पनि इफ तिमीले उसलाई ट्रु माया गरेछ या मैले उसलाई अरूलाई ट्रु माया गरेछ भने, म अहिले पडकास्ट नै गरिरहेको छु भने मैले उसलाई पडकास्ट जानु अगाडि एउटा भिडियो पठाएर हुन्छ कि देखाएर त्यो त्यसले सेटल डाउन गर्न सकिन्छ क्या यहाँ।
या सकिन्छ गर्ने, त्यही हो त गर्ने। जस्तै म यहाँ छु है, यति पछि
तर त्यसपछि पनि उसले गरे छ भने चाहिँ त्यो चाहिँ प्रब्लम क्रिएट हो होइन।
हो, त्यही हो भने मैले भन्न खोजेको हो, त्यही मैले भनेको। जस्तै म यहाँ जाँदैछु, यो काम गर्दैछु, ओके काम गर, राम्रो गर है, आफ्टर काम भनेपछि मलाई टेक्स्ट गर अर कल गर, त्यही त हो नि।
त्यो चाहिँ ठिक छ।
किच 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 गरेर तै चाहिँ क्या चाहिँ किन फोन उठाएको, सुटिङमा हुने बेलामा फर इक्जाम्पल अब नाचिरहेको छ मान्छेको, नाचिरहेको छ, नन स्टप फोन आएर टचर आयो भने त काममा हुन्छ।
त्यो चाहिँ त्यतिसम्म चाहिँ गर्नुहुन्न।
मैले भन्छ ट्रस्ट भन्ने कुराहरू चाहिँ कति कुराहरू बोलेर होइन कि त्यो चाहिँ मेरो पार्टनरले मलाई ट्रस्ट गर्छ भनेपछि उसको ट्रस्ट ब्रेक गर्नु हुँदैन भने त हाम्रो मनमा हुन्छ नि त, न त
तर कोही कोही बेला चाहिँ सिचुएसन बिग्रिने, कोही के बेला त्यो अब रजनीले पनि देखाएको छ मलाई होइन, समटाइम्स सिचुएसन चाहिँ बिग्रिन्छ है, चाहेर पनि नचाहेर पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट चाहिँ हुन्छ है।
बिग्रिन्छ। अप्सनमा राखिदिन्छन् हौ केटीहरूलाई त घरिघरि त छोरा मान्छेहरूले चाहिँ।
ए त्यस्तो होइन, छोरी मान्छेहरूले पनि राख्छ आजभोलि।
ए
आजभोलि मैले देखेको होइन, अब केटाहरूले पनि गर्छ तर केटीहरूले पनि प्रायः अप्सनमा राखेका हुन्छ है।
म मेरो भागमा चाहिँ म अप्सनमा परेको छु क्या, धेरै अप्सनमा परेको छु म चाहिँ। लाइभ बोल्नुहुन्थ्यो।
तिम्रो हुन्छ त्यो लाइफमा, लाइक लभ लाइफमा आफू धेरैचोटि अप्सनमा पऱ्यो।
म फेरि एकदमै यही हो भनेर बस्ने, अनि अप्सनमा पर्दाखेरि चाहिँ चित्त दुख्दो रहेछ।
ओके,
तर मलाई चाहिँ अब चाहिँ के भयो भने जे कुराको नि जति कुरा भयो लाइफमा त्यो राम्रो वेले एउटा लेसन सिकायो नि त मलाई, मलाई स्ट्रङ बनायो झन्।
ए बहिनीलाई पनि अप्सनमा राखिदिने? ओहो, यसो पापीहरूले गरे होला यार।
Love is blind.
Anyways होइन, हामीले यो छोटो मिठो किनभने बहिनीले पनि मलाई एउटा फेसमा देखेको छ होइन, त्यो लभ लाइफै कन्टेक्समै होस् देखाएको छ।
हजुर
बट अहिले त्यो कुरालाई मैले सम्झिँदा I always respect, किनभने पास्टलाई कहिले पनि गाली चाहिँ गर्नुहुन्न जस्तो लाग्छ।
होइन, त्यो एउटा लेसन हो कि मैले पास्टलाई, जस्तै पास्टले चाहिँ प्रेजेन्टमा हाबी नहोस्, पास्ट is past, लेसन हो तर त्यसले चाहिँ अब आउनु जस्तै म कोहीसँग रिलेसनमा छु, मेरो पास्टले गर्दाखेरि उसलाई असर नपरोस्, उसको पास्टले गर्दा मलाई असर नपरोस्, एउटा मिठो कुरा च्याप्टर भन्ने क्लोज गरिदिने, that's it.
लेसनको रूपमा, past लेसनको रूपमा लियो सक्यो। ओके, ठिक छ। अब जस राम्रो केटा हुनुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोस्, डाइरेक्ट बहिनीलाई गर्नु सक्नुहुन्न भने।
दाइ नम्बरै दिनु।
अनि त्यसपछि म तपाईँहरूलाई यसो हुन्छ नि इन्टरभ्यू लिन्छु होइन, एन्ड then qualified हुनुहुन्छ भने म बहिनीसँग पुऱ्याइदिउँला।
Thank you. एउटा अस्ति नै फेरि हामी बोल्दाखेरि दाई बहिनी दाई बहिनी कति दाई बहिनी दाई बहिनी भनेर चाहिँ कमेन्ट आइरहेको थियो क्या हाम्रो त्यहाँ
को को कसकोमा?
हजुरको हामीले इन्टरभ्यू दिँदाखेरि आएको थियो एउटा।
ए पहिला हो र आएछ कमेन्ट, यादै गरेको छैन।
अनि होइन यस्तो भयो कि हामी एकदमै जे छ होइन रियलमा जे छ अहिले पनि त्यही भइदिन्छौँ कि हामी, जे छ त्यही हो नि त, हामी त अहिलेबाट चिने होइन नि त।
त्यही नै हो। अगाडि धेरै अगाडि
अनि धेरै हामीसँग त बिहाइन्ड the camera त कति धेरै रमाइलो छ होइन, कति कस्तो छ हामी त्यो त हामीलाई फिल गर्छौँ नि त्यो बेला।
तर म चाहिँ रिसा लाग्थ्यो होला है बहिनीलाई, पहिला लाग्थ्यो रिसा लाग्दैन थियो?
लागेन। म तपाईँसँग डराउँथेँ त्यति त बोल्थिनँ, आइहाल्यो यति त भने कहाँ त्यसरी कहाँ उसो
डर लाग्थ्यो मसँग? त त्यस्तो त थिएन म।
थिएन, हुनुहुन्थेन, तर एउटा रेस्पेक्ट थियो नि त दाई भनेपछि हेर्ने नजरै छुट्टै हुन्छ दाई भाइ।
तर बहिनीको बारेमा मैले धेरै सुनेको थिएँ नि त पहिला, भेट्न चाहिँ पाएको थिएन। अनि पछि भेटेपछि स्क्रिनभन्दा नि बेटर फिल भयो क्या।
हजुर
अनि अहिले पनि मैले भनेँ नि, कतिले त तिमीलाई चाहिँ त्यो स्क्रिनमा हेर्दाखेरि डिफ्रेन्ट क्यारेक्टर, तर रियलमा हेर्दा धेरैले कति ब्युटिफुल भन्छ होला कि, मैले अघि नै भनेँ नि, त्यो त कम्प्लिमेन्ट पाइरहेको छ अहिलेसम्म।
हजुर पाइरहेछ।
ओके, सो अब नेक्स्ट इयर फेरि पडकास्टमा आउँदाखेरि अब मुभिजहरू यस्तो लाइन अप छ, डेफिनेटली नेक्स्ट इयर कुर्नै पर्छ जस्तो लाग्दैन मलाई, बिचमा फेरि आउन सक्छ है होइन, त्यो त किन हामीले सपोर्ट गर्नै पर्ने हुन्छ
हजुर त्यतिखेर ज्वाइँ बोकेर आऊ भन्नु खोज्नु भयो।
होइन। त्यतिखेर आयो झनै राम्रो, तर अब next year next year next year भनेर कुर्नु नपरोस्
दाइ बिहे गरेर नि पछि दुःख पाउँछ भन्नु सिङ्गलै ठिक छ जस्तो लाग्छ क्या मलाई कति कुराहरू।
फेरि।
होइन जस्तै मेरो कुराले सबैजना खुसी त देख्दिनँ नि त, खुसी त आफै बनाउने हो होइन, त्यो त मलाई पनि थाहा छ। म एउटा के एउटा पर्फेक्ट पार्टनर त हुन्छु जस्तो चाहिँ लाग्छ मलाई।
हुन्छ तिमी त घरियासी छौ कि एकदम।
म एकदमै त्यो चाहिँ हुन्छ जस्तो लाग्छ है, तर घरिघरि चाहिँ एकदमै डर लाग्छ क्या, म के भइरहेको छु, कुन वेमा छु भन्ने पनि भइरहेको छ है। अब चाहिँ अब 1-2 वर्ष बिहे भयो भने चाहिँ हुन्छ, त्यसपछि हुँदैन, यो चाहिँ लेखेर राख्नु।
ए
1-2 वर्षभित्र भए चाहिँ भयो मेरो, त्यसपछि चाहिँ
भयो, भएन भने सिङ्गल नै हिँड्ने। ल ठिक छ।
फेरि त्यो फेरि आइसी 1-2 वर्ष।
तर होइन बहिनीको हुन्छ। र एउटा कुरा चाहिँ म यति ग्यारेन्टी लिन्छु, she is a very family oriented girl. So अहिले केटाहरूलाई चाहिने पनि त्यही नै हो क्या खास। केटी एकदम पारिवारिक हुनुपर्छ भन्ने त्यो हुन्छ क्या। केटीलाई पनि केटा एकदम जाँड चुरोट रक्सी नखाइदिने नै होस् भन्ने नै हुन्छ क्या।
होइन, खाइदियोस् तर सँगै बसेर खाइदियो, खान त पायो नि, किन
होइन, तर पनि भर्सक नखाइदिएको राम्रो।
त्यो पछि खाइदियो भने नखाइदियो भने
होइन, भर्सक नखाइदिएको राम्रो। यहाँ केटालाई पनि त्यही नै हो क्या, जति नै हामी फ्लेक्स गरेर हिँडौँ, जति नै रमाइलो गरेर हिँडौँ, केटा होस् या केटी होस्, लास्टमा चाहिने बिहे गर्ने बेला चाहिने भनेकै सिम्पल नै होस् भन्ने हिसाब छ क्या।
लास्ट के हुन्छ, हेर्ने बेलामा चाहिँ आँखा चाहिँ पुरा वान पिस लाउने, यस्तो बडी उ गर्ने, बडी कोन लुगा लाउने केटी मनपर्छ। लास्टमा हेर्ने चाहिँ कुर्ता लाउने मन पराउँछ छोरा मान्छेहरू।